नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
मेरी बासै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
हेर त कति फोहोर भयो होला, यही घर बढारेरै मेरो जिन्दगी जाने भयो एक बारको जुनीमा। जति सफा गरे नि यो फोहोर कहाँबाट आउने हो?
ओ बल्छी खै बल्छी छैन?
के बल्छी बल्छी भनेर कराएर? बल्छी त हिजै गइसक्यो।
हिजै गइसक्यो? होइन कहाँ गयो?
कहाँ जानु नि, दारी बाह्र बान्द्रेलाई लिएर काठमाडौँ गएको छ।
काठमाडौँ गएको छ?
खै के हो सामान विदेशतिर पठाइदिनु पर्ने छ अरे क्या?
विदेश त्यसले सामान पठाउने? होइन कसलाई पठाउनु लाग्यो त्यसले विदेश सामान? फेरि पठाउनु लाग्यो चाहिँ के?
ओहो, यसरी कछुवा तालले हिँडेर त कहिले पुगिन्छ? घाममा तटेर हुँदैन कि चाँडो जाउँ न, अनि पछि शीतलमा बसेर।
त्यही त भने जाउँ होला।
हिँडेर जाँदा जाँदा यहाँ हिँड्दा हिँड्दा खुट्टा गलिसक्यो क्या। बरु यसो गाडीमा चढ्दा त यत्र मोटरहरू गरेर कुदिरहेछन्।
अब गाडी के तपाईँको बाको छ र? कुरा गरेको छैन। अब गाईलाई कसरी, हामी त जसरी भए पनि चढाउँछ, गाईलाई कसरी मोटरमा चढाउँछ?
गाईलाई पनि त मोटरमाथि छतमाथि राखेर लैजाउला नि त। तपाईँको बाको चाहिँ छ गाडी, अर्कालाई खोजेर भन्नुपर्छ।
ए तेरिका धेरै के गनगन गरेर जाउँ।
जाउँ
यत्तिकै खानु।
नानी, आऊ।
यसरी हिँडेर भएन क्या दारीबा, बरु एउटा गाडीमा चट्टसँगले चढौँ अनि त्यहाँबाट सुनसुन जाउँ।
ए तेरिका बोलेको हेर न। अनि हामी त गाडीमा चढेर जाउँला, अनि यो गाईलाई चाहिँ कसरी लाने नि?
यसरी लाने भनेर भावनाका छालहरू तरङ्गित हुने गरी दिन्छु अनि थाहा पाउँछ। त्यत्रो देखाएको छैन तराईबाट भैँसीहरू कसरी ट्रकमा हालेर लिएर आउँछ मोमो बनाउनलाई। हो त्यसै गरी गाईलाई पनि ट्रकमा हाल्ने पराल ओछ्याइदिने अनि आनन्दले लिएर जाने।
तेरो कुरा पनि त ठिक हो, तर अब सडक कहाँ खोज्ने, पैसो कसले तिर्ने, फेरि गाई तर्सिँदैन भने।
तर्सिँदैन क्या, ट्रकमा त्यो भित्र पराल हालेर ओछ्याउनुपर्छ, छ्याप्प बस्छ गाई अनि पप ट्रकले हरेन लाउँदै।
ए तेरिका धेरै गलफती नगराऊ न, अहिले प्लेन उडेर गयो भने के हुन्छ?
जाउँ छिटो जाउँ नानी, आऊ आऊ।
ल जाउँ।
ल विमानस्थल पनि आइपुग्यो है।
जे होस् हाम्री गौमाता चाहिँ भाग्यमानी हुनुहुँदो रहेछ।
यही हो मेन द्वार भनेको यही हो।
यही हो, यही हो।
ए दाइहरू, यो गाई डोराएर कहाँ हिँड्नु भएको? यो त एयरपोर्ट हो, तपाईँले गोठ सम्झिनु भयो कि क्या हो?
गोठ सम्झे होइन हजुर, यो चाहिँ सबैभन्दा सुरक्षित मार्ग सम्झेर चाहिँ नि विदेशमा चाहिँ नि साथीलाई यो गाई पठाइदिनु लगाएको हजुर।
गन्तव्यसम्म पुग्न सक्छ नि आरामदायी यात्राको साथ भनेर आज।
हजुर
होइन, तपाईँहरू बौलाउनु भयो कि क्या हो? एयरपोर्टबाट गाई कसरी विदेश पठाउन मिल्छ?
के अरे भावनाका छालहरू तरङ्गित हुने गरी बौलाइदिन्न भनेको भए हुन्थ्यो नि हजुर। अनि मिल्छ भन्थ्यो र भित्र छिराउन।
कसले भन्यो तपाईँलाई मिल्छ भनेर?
लौ, अब यो सबै कुरो पत्र पत्रिकामा, टिभीमा, रेडियोमा आएर सबै नेपालीलाई छर्लङ्ग भइसक्यो। अब कसले भन्नुपर्छ भन्नुहोस् त साहेब?
बरु म पनि भूतपूर्व 9 महिना ट्रेनिङ गरेको मान्छे हो कि, मिलाएर बरु छिटो फुत्त छिराइदिन्न।
हो हो,
अहिले प्लेन छुट्यो भने त हाम्रो त बर्बाद हुन्छ त।
लौ त हजुर।
बर्बाद हुन्छ।
यो चाहिँ उता विदेशमा भने साथीले पठाइदियो भने क्या, त्यसले दुध औधी मन पराउँथ्यो।
हो,
अब दुध मात्रै पठाउँदाखेरि के गर्ने भनेर दुनो गाई नै पछि ब्याउँछ, त्यही दोहोरो खानेर गाई ल्याएको।
दुध मात्रै होइन, पञ्चामृत नै मन पराउने, गोबर गहुँ सबै मन पराउने त्यस्तो गाई प्रेमी मान्छे। जाउँ त है।
बान्द्रेले यहाँ घाँस पनि ल्याइरहेको छ हजुर।
उता घाँस पाइन्छ कि पाइँदैन भनेर हामीले त यो अलिकति घाँस पनि पठाइदिनलाई सँगै लिएर आएको छौँ। बरु छिटो छिराइदिनुहोस् न।
के छिराइदिनुहोस् छिराइदिनुहोस् भनेर? यहाँ एयरपोर्टमा गाई छिराउन मिल्दैन भने थाहा छैन? तपाईँहरू गइहाल्नुहोस्।
आच्छा, होइन कुरो मिल्दैन कि के हो?
कुरो मिल्दैन होइन, पुलिससँग सेटिङ मिलेन जस्तो छ।
त्यही त भने। ए हजुर, बरु हामी अर्को पालि आउँदाखेरि चाहिँ नि हजुरलाई दुध दही घिउ के मन पराउनुहुन्छ सबै ल्याइदिउँला होइन?
हो
पनिर पनि बनाएरै ल्याइदिउँला। ल
यो गाई चाहिँ अहिले छिराइदिनुहोस् न हजुर।
है हजुर।
चुप लाग्नुहोस्। तपाईँले सोचे जस्तो हाम्रो प्रहरी सङ्गठनमा केही त्यस्ता व्यक्तिहरू होलान्, तर सबै तपाईँले भने जस्ता बेमान छैनन्, बुझ्नुभयो? एउटा कुरा सुन्नुहोस्, यस्तो गतिविधि गर्नेलाई कानुनले कदापि छोड्दैन र कानुनभन्दा माथि कोही पनि हुँदैन, बुझ्नुभयो? तपाईँहरू फर्काएर गइहाल्नुहोस्।
के अरे के गर्ने होला अब?
जाउँ रे, जाउँ।
मिल्दैन त हजुर।
मिल्दैन हजुर, जानुहोस्। नचाहिने नचाहिने कुरा बाँकी कस्तो कस्तो मान्छे आउँछ यार।
यो घाँस चाहिँ लान मिल्छ उता?
हेट।
होइन, यो ठ्यास कुमारी यस्तै आत्तिँदै लमक लमक किन हिँडिरहेको थिए? पहिलोचोटि देखेँ है मैले यस्तरी लमक लमक हिँडे। पक्कै केही न केही छ है। अ ठ्या बोलाउनुभन्दा पछि लाग्छ।
चम्सुरी काकी,
ए तिमी आयो, बस।
बिजनेस गर्ने के आइडिया दिन्छु भन्नुहुन्थ्यो नि, भन्नु न।
बिजनेस होइन के, खेती गर्ने हो।
खेती?
पहिला खेती नै गर्ने, खेती गरेर उत्पादन राम्रो भएपछि कारोबार राम्रो हुन्छ। अब कारोबार राम्रो भएपछि त्यसै भएन बिजनेसम्यान।
खेती गरेपछि बिजनेसम्यान भइन्छ? हेत्तेरिका, खेती गरे चाहिँ सिधै किसान भइहाल्यो नि। ल ठिकै छ, खेती त खेती, के खेती भन्नुहोस् त?
यो चार गाउँमा वरिपरि कसैले बेसार खेती गरेको छैन। तिम्रो बारीभरि बेसार रोप्ने, गाडीका गाडी बेसार उत्पादन गर्ने। अब हाम्रो त बारी धेरै पनि छैन, त्यही भएर तिमीलाई सम्झेको। सबै गाउँलेलाई खेताला बोलाउने सस्तोमा, बेसार उत्पादन भएर राम्रो भएपछि बिक्री हुन्छ महँगोमा। गाउँलेलाई काम, आफूलाई दामै दाम। सोच एक फेर।
ए बेसार खेती, गाउँलेलाई काम आफूलाई दाम।
अहिले मसँग 10 डोका जति बेसारको बिउ छ, त्यो गरेर रोप्दै गर्नु। अरू चाहियो भने म खोजिदिउँला नि त।
ए 10 डोका नै छ? त्यसो भए त पुरै पाखाभरि नै लगाउनु पर्ला होइन?
बिउको चाहिँ अलिअलि पैसा छोडिदेऊ न, बैना जस्तो।
हुन्छ, अब धेरै त बोकिया छैन, फेरि यसरी पैसा दिनु पर्ला भन्ने पनि थाहा भएन होइन? अहिलेलाई यति लिइराख्नु, बाँकी चाहिँ पछि मिलाउँला न।
भइहाल्छ नि, भइहाल्छ। ल आजै सबै गाउँलेलाई खेताला बोलाउनु, आज र भोलिमा बेसार लगाइहाल, अन्त उम्लिन थालिहाल्छ नि।
ल ल ल ल, बेसार चाहिँ निकालिदिनु नि त।
ल म 10 दोकानै आजै दिएर पठाउँछु तिमीलाई है।
ल।
ल।
आहा, अब त चट्ट लाएर 4-5 गाउँमै बेसार व्यापारी भन्ने बित्तिकै ठ्यास कुमारी।
गयो गयो।
कस्तो राम्रो सनन उठ्दो रहेछ भने नि।
अब त्यही उडिया हेर्ने कि के गर्ने गर्ने, इष्टमित्रलाई विदेशमा गाई पुर्याउने भनेर त्यत्रो दुःख गरेर गाई ल्याइयो। आखिर एयरपोर्टको गेटमा पुलिसले ढिम्क नै दिएन, न गाई फिर्ता लान सक्यो न केही गर्न सक्यो। धिक्कार।
कस्तो धिक्कार भनेर आफ्नो खप्परमा पक्का हानेर मर्या। झन् पवित्र काम भयो नि।
कसरी?
गौशालामा लगेर गाई छोडिदिइसकेपछि पशुपतिमा गाई छोड्नु भनेको झन् पुण्य कमाउनु होइन? हो कि होइन? पशुपतिपट्टि फर्केर दर्शन गरौँ।
पाप त लाग्दैन। एकछिन
कस्तो राम्रो सन्नन्न उड्छ ल हेर्नु त। हामीले गाई छोडेर पो यस्तो राम्रो देख्न पाएको हो कि।
सुन्नु न, बरु त्यो गाई एयरपोर्टभित्र पसेर गाई पठाउनु नपाए नि त्यो प्लेन उड्ने आउने जाने ठाउँमा चाहिँ उड्यो नि होइन?
कत्रो हेर
यो प्लेन उड्ने बस्ने ठाउँमा चाहिँ नि यसो सुन झरे आउन सक्छ। खोजौँ न घाटीतिर, पाइयो भने त सकिएको नि। 2 किलो जति
हुन सक्छ त।
सम्भावना अब आशा आशा भन्छ क्या त्यसलाई, आशा।
आइज नि त अब।
कतापट्टि छ त सुन?
1-2 किलो भेट्यो भने त जिन्दगी बन्छ त।
2 किलो 2 पाउ भेटे त बन्छ, 2 किलो कुरा गर्छ।
खोज्न थालौँ, खोज्न थालौँ, बढी कुरा नगरौँ।
के केलाई खुट्टाले गडेम गडेम नै। खै मलाई चाहिँ भेटेला जस्तो लागेन है बल्छी।
खै हामीले पनि भेटेला जस्तो लागेन। साँच्चै तपाईँहरूले खोजेको चाहिँ के हो?
विदेशबाट सुन ल्याउनेले सुन हराए, अब आउँदा जाँदा यसो खसाले कि यहीँ खसिया छ कि भनेर खोजेको हल्ला चाहिँ नगर्नुहोस् है।
हे के के नै उनीहरूको इम्पोर्टेन्ट सामान हरायो होला भने खोजिदिनु लागेको त, प्लेनबाट झरेको सुन पो खोज्न लागेको भन्छन्। कस्तो वाइघातको मान्छे होला, बेकारमा अर्कालाई।
होइन कमार साहब, मैले नबुझेको कुरो यो मकै लाउने बारे यहाँ मकै नलगाइकन किन बेसार लाउनु पर्यो हो कुन्नी?
त्यही त, फेरि 500 तिरेर ल्याउने खेतालालाई 800 तिरेर लिइरहेछ। यता सुन मेरो कुरा, 500 मात्रै तिर्यो भने तिमीहरूलाई कसैले मेरोमा आइज भनेर बोलायो भने तिमीहरू कता जान्छौ?
जसले पहिला बोलायो त्यतै गइन्छ।
हो, अब 500को ठाउँमा 800 तिरेपछि कता जान्छौ?
राजु मास्टरकोमा आउने नि।
अनि
ए त्यही भएर पो कोही पनि खेताला अरूको मेलामा नजाउन् भनेर आइडिया लाएर चाहिँ मास्टर साहबले एक बारको जुनीमा।
म चाहिँ अलिकति ढिला भयो कि क्या हो?
छैन छैन, केही भएको छैन। ल ल ल, आफ्नो मेलो समातिहालौँ त।
मलाई त गाह्रो भयो हो।
अलिकति ढिला चाहिँ आउनु भएको हो के काकी तपाईँ?
अब आउँदा आउँदा ढिला भयो नि, घरमा कोही छैन, सबै आफैले हेर्नुपर्छ, दायाँ बायाँ के गर्नु नि।
यत्रो मेलो सरिसक्यो अनि
अब गरिहाल्छु नि अब काम।
खेतालै पाइँदैन कि क्या हो आज? ल यहाँ पनि दैलो लाग्छ होइन, गाउँका मान्छे आज कहाँ गए? प्याकुली, ए प्याकुली, ढोका पो लाग्छ, कहाँ गएछ यो? अर्जुन काका, प्याकुली कहाँ गएछ?
ए मास्टर साहबको मेला गएको छ।
अनि यो प्याकुली मास्टर साहबको मेला किन गई?
किन जानु नि, 500को ठाउँमा 800 दिएपछि जाँदैनन् त। अहिले गाउँमा खेताला हिँड्नेहरू सबै हाम्रो बारीमा छन्। ल ल फोन राखेँ, यहाँ मलाई अप्ठ्यारो भइरहेको छ, खाजा बोकिरहेको छु दुइटै हातमा। यो फोन पनि कति अप्ठ्यारो। ल है खाजा आयो।
ए आएर दुई कोदालो खन्न पाएको छैन, खाजा आइहालेछ। अब आएको खाजा छोड्ने कुरा आएन।
ल बस बस
बस बस, हामी चाहिँ
बस्नु।
गाह्रो भएन।
एमा
बिहान ढिलो घटेको थिएन घट्न त, अब खाजा आइहालेछ, खाना त पर्यो नि।
गाह्रो भयो काका।
ओहो मकै भटमास मै
खै यहाँ त तरकारी पनि छ जस्तो।
छ नि।
खै त्यो
सबै थोक पो बनाएर ल्याउनु भ्याउनु भएको छ त।
म भाग लगाइदिन्छु
लु भाग लाउनु भयो। अनि मार साहब, यहाँ चाहिँ के रोप्न खने हो नि?
यहाँ चाहिँ
बेसार लाउनु लागेको। बेसार
बेसार। अनि चम्सुरी काकी, तपाईँ त मेरोमा मेलो आउने कुरो थियो त होइन?
अब तिमीले 500 दिने होला, यता मार साहबले 800 दिने भए, अनि यतै आए।
मैले तिमीसँग 10-10 डोको त्यो बेसारको बिउ लिएको होइन? अब यही गाउँमा यसरी यत्रो बेसार लगाइदिएपछि मैले कसरी भाउ खाएर बेसार बेच्न सक्छु? हँ, ल्याउ त्यो खुर्क लाएर त्यो अहिलेको पैसा ल्याउ त, फिर्ता गर मेरो पैसा।
बिउ किने पैसा त कहाँ फिर्ता हुन्छ त? सामान किनेपछि पसलमा त पैसा फिर्ता दिन्न, बिउ किने पैसा त मैले कसरी फिर्ता दिनु?
के अरे, सामान र बिउ एउटै हो?
अब पैसा त एउटै हो नि, सामान किन्ने नि पैसै हो, बिउ किन्ने नि पैसै हो।
ल ल यो झगडा गर्नुभन्दा पनि ए ठ्यास कुमारी, तिमी पनि कोदालो लिएर आऊ बरु।
आउँछु खेताला। हेर मास्टर, तिम्रै आँखा अगाडि यही गाउँमा बेसारको खेती गरेर व्यापार गर्छु, अनि गर्छु तिमीसँग म व्यापारमा कम्पिटिसन।
ए ठ्यास कुमारी, बेसारको बिउ नपुगे भन है।
चुप लाग तिमी। हेर, लोग्ने मान्छे होस् कि स्वास्नी मान्छे होस्, जिब्रो भनेको एउटा हुनुपर्छ, दुईटा जिब्रोले दुःख पाउँछ।
ए मोराहरू के अरे तिमीहरूले यताबाट हिँड्ने हो? बाटो काट्दाखेरि जहिले पनि यो के क्रसिङ भन्छ, जेब्रा क्रसिङबाट काट्नुपर्छ, पुल भएको ठाउँबाट पुलबाट तर्नुपर्छ भनेर रेडियो टिभीमा तिमीहरूले सुनेको छैन, हेरेको छैन?
हामीले त बाटो देख्यौँ, बाटोमा हिँड्ने हो भनेर पलट पलट गरेर हिँडिहाल्यौँ।
जाउँ जाउँ। ए हजुर, ए जेब्रा क्रसिङ हो, जेब्रा क्रसिङ।
ए ए ए यहीँबाट जाने हो हामी।
एकैछिन है,
ए सित दलेको ठाउँ चाहिँ जेब्रा क्रस यही हो।
अब म थाकिसकेँ, हिँड्न सक्दिनँ। अब माइक्रो टेम्पो के पाउँछ त्यसमा लैजाऊ मलाई, म थाकिसकेँ।
अब हाम्रो आफ्नो माइक्रो पनि छैन, टेम्पो पनि छैन, केमा लानु? ए भाडामा पाइन्छ नि त, ल जाउँ जाउँ।
जाउँ जाउँ, माइक्रोमा जाउँला।
हेत्तेरिका खाम चर्केर।
होइन है बुढा, हामीले यो 500मा आउने खेतालालाई 800तिर लगाएको बेसारबाट फाइदा होला र भने।
हेर्दै जा न यो मास्टरले कसरी दिमाग चलाउँछ। मैले त्यसै 800 तिरा छैन नि।
मास्टर साहब, हामी भोलि त खेता लाउनु पर्दैन नि।
के भन्छन्?
त्यता ठ्यास कुमारीले बोलाछिन्, त्यतैतिर जानु पर्ला क्या, त्यही भएर।
के अरे 500को ठाउँमा 800 तिमीलाई मैले किन तिरेँ?
यो महिनाभरि ठ्यास कुमारी कहाँ काम गर्न जानु नपाउनु भनेर हो का?
हो हेर केटा हो, तिमीहरू अरूकोमा काम गर्न जाऊ मलाई मतलब छैन, तर यो महिनाभरि तिमीहरू ठ्यास कुमारीकोमा मेला भनेर जान पाउँदैनौ, काम गर्न जान पाउँदैनौ। त्यसै मैले 800 तिरे हो। ल अब अहिले काम गरेको तिमीहरू बेलुका लिन आओ, अहिलेलाई तिमीहरू चाहिँ जाऊ।
भरे पैसा त पक्का हुन्छ नि।
ए मैले अहिलेसम्म पैसामा कहीँ मारेको छ तिमीहरूलाई?
ए छैन छैन, जाऊ।
फरकै पर्दैन का।
ए कुरो यस्तो पो,
अनि त्यसै 800 तिरेको छु एकजनालाई। अब यो 4-5 गाउँ वरिपरि बेसार व्यापारी भनेर कोही पनि हुँदैन मास्टर। अनि त बजारमा मैले जति रेट राख्यो त्यति रेटमा किन्न बाध्य हुँदैन मान्छे। दिमाग चाहियो नि त।
तिमीहरूलाई मास्टरले पैसा दिए त खेताला गएको?
बेलुका दिने रे।
मैले नबुझेको कुरो 500मा आउने खेतालालाई 800 तिरेपछि भोलि बेसार बेच्ने बेलामा किलोको कसरी पर्यो त? मास्टरले त महँगोमा पो बेच्नुपर्छ त।
अन्त मानाको 100 रुपियाँ पर्छ भने मास्टरले चाहिँ पक्कै पनि 150मा बेच्नुपर्छ क्या बेसार।
अनि 100को बेसार 150मा बेच्दा कसले किन्छ त?
ए बा, होइन के भयो भने यस्तो?
के नाटक गरेर यस्तो गरेर हिँडेको लाज मर्नु।
तेरो बाजे नाटक अझ यो के भयो भनेर भन्छ। देखिनस् तेरो बाजे माइक्रोमा भेडा बाख्रा कोचे जस्तो कोचेर लिएर आएको। तिमीहरू सिटमा बसिहाल्यो, सोमर धर्ता भएका मान्छेहरू। मलाई त यत्तिकै बस्दा बस्दा मर्न लाग्यो।
अलिक सिधा हुन्छ, यस्तो सिधा सिधा हुन्छ, सिधा
सिधै हुँदैन, लाज हुन्छ मान्छेले देख्यो भने उता गएर सिधा आउनु। मलाई आइडिया छ एउटा। ल
बस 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 भयो बस। के भयो?
मरे म।
सिधै हुँदैन,
सिधै हुँदैन, हुँदैन त। यसरी हुँदैन कि बल्छी? म यहाँ थिच्छु है, यहाँबाट खराबमै समातेर बिस्तारै तान्छु।
राम राम, काठमाडौँमा सम्पूर्ण माइक्रोमा चढ्ने मान्छेहरूको हालत यस्तै होला है।
ल
अब उठ्नु, अब उठ्नु, हस्पिटल लैजानु पर्ला आँटेछ।
उठो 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 उठो।
अब सिधा भयो होला।
लु
माइक्रोमा चढ्दा यस्तो भने त खत्तम भइगयो नि।
बल्ल ठिक भएछ। हे भगवान्,
अब माइक्रोमा चढ्दा होस गर्नु, जाउँ। चुप चुप चुप।
माइक्रोको नाम नलिई। ओहो धुलो
ल है, म चाहिँ यहाँ बस्न सक्दिनँ है, म चाहिँ सक्दिनँ, भाग्गम।
ओइ बल्छी, कहाँ मरेको?
ए धुर्वे कहाँ गएको थियो मोरो?
अब यो कहाँ मऱ्यो? यसलाई खोज्न कहाँ जानु? आउँछ होला, जाउँ। आउने यताबाट आउनु, ल आउने यताबाट आउनु।
तेरि चढ धुलोले त खत्तम बनायो त। अब कहाँ गयो होला त्यति?
कहाँ खोज्ने यो मोरालाई?
पाउनु मार्छ कि क्या हो? पछि पछि आउँदैछ।
ओइ
ए त्यही त आवाज
बल्छी जस्तो छ त। खै ल के हो यो?
ल होइन तैँले के नाटक गरे यो मोरा?
के गरेको यो? का जिन्दगी?
भुत्नु सुत्नु छैन, भूत भूत भनेर भागिरहेको छ, त्यत्तिकै झन्डै मारेन हेर यस्तो गर्मीमा।
मोरा नगर, सातो पुत्लो उडाइदिएर अनि तँ अवतारीले के गरे भन् त? यो प्लास्टिकको सर्ट प्यान्ट लाएर के गरे तैँले?
लो हेर, काठमाडौँमा कति धुलो धुवाँ रहेछ। हो, त्यही धुलोबाट बच्नलाई चाहिँ प्लास्टिकको लुगा लाएर हिँडेको, मान्छेहरू भूत भनेर भागिरहेछन्।
ल सही आइडिया मोरा, दिमाग चाहिँ हो तेरो।
भनेपछि काठमाडौँका बासिन्दा यति सबैले अब यसै गरी प्लास्टिक ओढेर हिँड्नुपर्ने भयो नि त।
किन किन्दैन? गाउँ वरिपरि कसैकोमा पनि बेसार नभएपछि किन्न बाध्य हुँदैन? यो वरिपरि 4-5 गाउँमा कसैले गरेका छैन बेसार खेती, पत्ता लगाइसकेँ मैले। अनि अर्को कुरो, कसैलाई गर्न पनि दिन्न, कसैलाई बेच्न पनि दिन्न म यहाँ। सिन्डिकेट भनेर सुने होला नि अहिले त्यो रेडियो टिभीतिर।
सिन्डिकेट?
हो, यसैलाई भन्छ सिन्डिकेट। न कसैलाई बेच्न दिन्छु न अरूलाई म लाउन दिन्छु यहाँ।
तिम्रो सिन्डिकेट तोडिसक्यो, उता हेर त।
आयो हजुर बेसार आयो।
कसले तोड्यो फेरि यो मेरो सिन्डिकेट?
आयो हजुर सस्तोमा बेसार आयो।
सस्तोमा बेसार। यो 4-5 गाउँ वरिपरि कसैले बेसार बेच्न पाउँदैन, मैले मात्रै बेच्न पाउने हो यहाँ। तिमीलाई यो गाउँमा छिर्न कसले दियो?
मैले ल्याएको उसलाई यो गाउँमा। कस्ता कस्ता सिन्डिकेट त तोडिए देशमा, तिम्रो बेसारको सिन्डिकेट लाग्छ यहाँ? बेच भाइ, सबै गाउँभरि बेच, घर घरमा गएर बेच।
अनि मानाको कतिमा बेचेको छ नि भाइ?
मानाको बजारमा 80 रुपियाँ छ, गाउँठाउँ भएको भएर 35मा मात्रै बेच्नु भनेको छु मैले।
बुढा भर्खरै बारीभरि त्यत्रो बेसार लायो, उकाएर मकै छरम्बो।
चुप! दुश्मनसँग हार्ने बानी छ मेरो। बाबु घिराउले।
हजुर मासाब। बेसार
अब गाउँमा 35 रुपियाँ होइन 20 रुपियाँमा बेच्दे।
हस् मासाब हस्।
भाइ मानाको 15 रुपियाँ बेच।
घिराउले।
हजुर।
मानाको 10मा बेच्दे।
हस्।
भाइ मानाको 5मा बेच।
घिराउले।
हजुर मासाब।
सेवा नै धर्म हो, बेसार गाउँमा फ्रीमा बाँड्दे।
हस् मासाब।
अब फ्रीमै भनेपछि त के घरमा बसिरहनु एक बारको जुनीमा, होइन भटभटे?
त्यही त।
ल जा सित्तैमा बेसार पाइनु भयो होइन त एक बारको जुनीमा।
ल घिराउले सबैलाई बाँड्देऊ।
अब फोगटा पाउने भएपछि त लिन जानु परिहाल्यो नि।
हेर हेर बाँड्देऊ।
हस् मासाब हस्।
फोगटा पाएपछि त लिन जानु परिहाल्यो।
ल सबैजना आऊ है। मलाई हालिहाल त घिराउले। पालै पालो लाइन लगाऊ, लाइन लगाऊ।
सबैलाई बाँड्देऊ।
ल ल ल,
ए पालै पालो हुन्छ क्या, पालै पालो।
म पनि लिन आएको।
ए ल बस न बस पालै। ल नआत्यो, सबैलाई एक एक मानो हुन्छ है।
मलाई पहिला देऊ न घिराउले।
म नपोखिकन हाल्छु क्या खै त।
मार साहब के हो, मुनि मुनि त सेतै पिठो पो रहेछ त।
हिरीमा बाँडेको बेसारमा पिठो नहाले के सुन हालौँ त?
भएर त माथि माथि त बेसारले छोपे मात्रै रहेछ। घर आफ्नो कति बेसार थियो, झुक्किएर यहाँ पो आइछु म।
ए म पनि काकीकै पैसा लिन जान्छु बरु।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।